धन्यवाद कार्यक्रम सञ्चालक सर। आज हाम्रो यस चितवन क्षेत्र नम्बर 2 अन्तर्गत बसेली भन्ने गोर्खाली टोलमा हामी कोणसभा गरिरहेका छौँ। विशेष गरेर थोरै सम्बोधन गर्नुपर्ने हुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू र केन्द्रीय सभाका सरहरू, प्रदेशका सरहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका पदाधिकारी सरहरू र यहाँ क्षेत्र नम्बर 2 को हाम्रो उम्मेदवार टेकबहादुर सरलाई सघाउन आउनु सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ टोलका सम्पूर्ण आदरणीय आमाबाबु, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र जिल्ला सभा दाङको सहसचिवको तर्फबाट जय मङ्गलको न्यानो अभिवादन गर्न चाहन्छु। सम्पूर्ण स्वीकार्नुहोस्। जय मङ्गल। पक्कै पनि यो देश यो वर्तमान अवस्थामा दुर्घटनामा गइसकेको अवस्था छ। अब यस देशलाई चाहिँ नि अब हामीले सुरक्षित तरिकाले अगाडि बढाउनको निमित्त यो देशलाई अब यहाँको जनतालाई असली लोकतन्त्रको अनुभूति गराउनको निमित्त तपाईँ हामी सम्पूर्णले अब सही सत्य गलत के हो भन्ने कुरालाई निहालेर हामीले अब कुन पार्टीलाई, कुन सङ्गठनलाई हामीले भोट दिँदाखेरि यो देश अब दुर्घटनाबाट बच्न सक्छ भन्ने कुराहरू हामीले औँलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ गोर्खाली टोलको सम्पूर्ण मूलवासीहरूले अब बुझ्नुपर्ने दिन आइसकेको छ। अब आजसम्म हामीले हालेको भोट कहाँ गइरहेको छ र कसलाई दियौँ र त्यस भोट बाबत हामीले आज के पायौँ भन्ने कुराहरू हामीले अनुभूति गर्नुपर्ने हुन्छ। आजसम्म हामीले भोट हाल्यौँ तर सही सत्य मान्छेलाई हालेनौँ। आजसम्म हामीलाई एउटा भोटको नाममा, लोकतन्त्रको नाममा आज हामीलाई आम जनतालाई, ग्रास लेभलको जनताहरूलाई दुःख दिइरहेको अवस्था छ। त्यो कसले दियो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। आज हामीलाई काङ्ग्रेस, एमाले, राप्रपा स्वतन्त्रको नाममा आज हामीलाई ठगिरहेका छन्। यहाँका मूलवासीहरूलाई चाहिँ झन् गरिबको झन् गरिब, आर्थिक स्थितिले पनि, राजनीतिक स्थितिले, हरेक स्थितिले हामीलाई धेरै पछि पारिरहेका छन्। त्यस कारणले गर्दाखेरि अब हामी पनि बुझ्नुपर्ने र अब पनि हामी जागेनौँ, चेतना भएन भने अब हामी फेरि पनि त्यही अवस्थामा पुग्नेछौँ। त्यस कारणले गर्दाखेरि अब हाम्रो देशलाई अथवा यहाँको जनतालाई असली लोकतन्त्रको अनुभूति गराउनको लागि तपाईँहरूको घर दैलोमा हामी मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले लिएर आएका छौँ। तपाईँहरूले कति पनि नआत्तिकन, कति पनि तपाईँहरूले अब सही सत्य कुराहरूलाई चाहिँ उजागर गर्नको निमित्त तपाईँहरूले अब मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नुहोला। तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरूमा भन्न चाहन्छु, आज स्वतन्त्रको नाममा तपाईँ हामीलाई घर दैलोमा आइरहेका छन्। आज हामी यो देशमा रहेको युवाहरूलाई यहाँ रोजगार दिन नसकेर विदेश हिँड्नु परेका युवाहरूलाई आज त्यहाँ रहेको लासलाई नेपालमा ल्याउने भन्ने कुराहरू उसले उजागर गरिरहेको छ। त्यो भनेको तपाईँ हामीलाई भ्रम पार्नको निमित्त एउटा दुईटा लास ल्याएर मात्रै हामीलाई एउटा भोट तान्नको निमित्त त्यो स्वतन्त्र भन्ने मान्छेहरूले आज हामीलाई भ्रमित पारिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा दिगो दिगो चिजलाई हामीले हेर्नुपर्ने हुन्छ। कुन चिज चाहिँ कसले दिगोसम्म गर्न सक्छ भन्ने कुराहरू हामीले औँलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्तले के भन्छ भन्दाखेरि यो देशमा चाहिँ रोजगारी दिएर यहाँको युवाहरूलाई यहीँ नै रोजगारी दिएर यही देशमा चाहिँ नि आफ्नै ठाउँमा, आफ्नै देशमा, आफ्नै घर परिवारसँग बसेर यो देशलाई विकास गरेर अगाडि बढाउने एउटा प्रेरणा गर्छ। तर आज विभिन्न राजनीतिक दलहरूले हामीलाई यो देशबाट बाहिर जाने बाध्य बनाइरहेको छ। अब पनि हामीले यो कुराहरू बुझेनौँ भने भोलिको भावी सन्ततिहरू यो देशबाट लखेटिनु पर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी पनि यो देशको मूलवासीहरू आफ्नो देश आफै चलाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि अब यो देशको मालिक भनेको हामी हो भनेर तपाईँ हामीले अब एउटा लोकतन्त्रलाई निहाल्दै, लोकतन्त्रलाई अँगाल्दै अब हाम्रो यो चुनावी प्रक्रियालाई तपाईँ हामीले अब सही सत्य सङ्गठनलाई भोट दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णले अबको दिनमा अब हामीलाई एउटा अवसर आएको छ। यही वैशाख 10 गते उपनिर्वाचन भइरहेको।
छ। उपनिर्वाचनमा तपाईँ हामीले फेरि पनि मौका पाएका छौँ। त्यस मौकालाई चाहिँ नगुमाएर तपाईँ हामी सम्पूर्णले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरौँ, जसले गर्दाखेरि यो देशको स्थितिलाई सुधार गर्ने र यो देशमा रहेका साना गरिबीमा परेका सम्पूर्ण जनतालाई चाहिँ असली लोकतन्त्रको अनुभूति गराउने एकमात्र सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन भएकोले तपाईँ सम्पूर्णले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरिदिनु होला। र अन्तिममा क्षेत्र नम्बर 2 का टेकबहादुर तामाङलाई हाम्रै कुखुराको भालेमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउनु हुन तपाईँ सम्पूर्णमा हार्दिक अपिल गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।